है। मलाई चाहिँ मनपर्ने भनेको फेभरेट चाहिँ यो है, बहुत मनपर्छ योसँग मोमो भएको भए। सो आज खान सक्छु कि सक्दैन, अस्ति चाहिँ मैले खानै सकेन है बाहिर। यति खाँदा खाँदा त गुनै निस्किन्छ होला यार, हगेर खानुपर्ने। कस्तो तर्सेको यार।
कस्तो यार बिचमा।
So hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो न्यू भिडियोमा। जस्ट आज चाहिँ धेरै दिनपछि मैले भिडियो गराउन लागेको। सो के छ तपाईँहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। जस्ट घरमा छु अहिले चाहिँ। सो धेरै दिन भयो मैले भिडियो नहालेको युट्युबमा। So I'm so sorry, just आफ्नो काम थियो है, त्यही कारणले मैले चाहिँ भिडियो सिडियो केही गराउन सकेन त्यति बेला। जस्ट आज चाहिँ मैले भिडियो गराउन लागेको है धेरै दिनपछि। सो आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ अब हिजो चाहिँ विश्वकर्मा थियो है, हिजो चाहिँ पूजासुजा गरियो स्कुटरको, सो गाडीको सबै स्कुटरको, तपाईँहरू पनि गर्नुभएको छ होला। सो अहिले चाहिँ 4 बजिरहेको छ है, मैले चाहिँ नास्ता अब पकाउन जान लाग्छु। सो आज चाहिँ के छ भन्दाखेरि तपाईँहरूले थम्बनेलमा देखेर थाहा पाइसक्नु भएको छ होला। जस्ट अहिले चाहिँ मैले 3वटा नुडल्स ल्याएको छु है, करेन्ट नुडल्स यो चाहिँ। सो आज पनि यो चाहिँ खाने ट्राई गरिरहेको छु है, म चाहिँ बहुत लास्टै खाने मन लागिरहेको छ। सो एकछिनपछि पकाएर हजुरहरूलाई भेट्छु है। सो गाइज अहिले चाहिँ सबै रेडी भइसक्यो है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ पकाएर मैले रेडी गरिसकेँ। जस्ट अब यो मसला मिलाउनु पर्ने हुन्छ यो चाहिँ। सो सबै हालेर म चाहिँ गराउनेवाला छु अब चाहिँ। सो लास्टै भोक लागिरहेको छ है, मलाई चाहिँ मनपर्ने भनेको फेभरेट चाहिँ यो है, बहुत मनपर्छ योसँग मोमो भएको भए झन् मिठो लाग्ने थियो। सो अब चाहिँ मैले यो मसला मिलाएर है मिलाइहालौँ। वा रातै हुन्छ है यसले चाहिँ, फोहोर राखिहालौँ कि यसमा। यो चाहिँ म दुईवटा मात्रै हाल्छु है यो चाहिँ। जस्ट अहिले धेरै रातो चिल्लो भइहाल्छ अनि खानै सकिन्न होला सायद, त्यही कारणले मैले चाहिँ आज चाहिँ यो चाहिँ 3वटा नुडल्स है मैले चाहिँ ट्राई गर्न लगाएको आज चाहिँ। जस्ट नुन हालिहालौँ है। सो आज चाहिँ मस्तको पाकेछ है, अस्तिभन्दा नि। अस्तिको भिडियो हेर्नु भएको छैन भने हेरिहाल्नु होला। सो धेरै दिनपछिको अब च्यालेन्ज सुरु हुँदैछ आज पनि। सो यसलाई चाहिँ मिक्सकट गरिहालौँ है सबैतिर। वाउ, बबालको हुने भयो आज चाहिँ, सबै मिक्सकट गरेर। सो मस्तको हुन्छ है आज चाहिँ। सो आज खान सक्छु कि सक्दैन, अस्ति चाहिँ मैले खानै सकेन है, बाहिर चाहिँ पानी पर्ने पर्ने जस्तो गरिरहेको छ धेरै दिन। अस्ति चाहिँ 2-3 दिन पानी परेर हो सुदूरपश्चिमतिर सबैतिर बाढी आएको छ है। सो आज पनि गुड्याङ गुडुङ गुड्याङ गुडुङ गरिरहेको छ। सो त्यही हो गाइज। सो म चाहिँ पानी ल्याएको छैन, सो पानी लिएर आइहालौँ। जस्ट अहिले चाहिँ बोतलको पानी ल्याइसकेँ है, देख्न सक्नुहुन्छ। सो बाहिर चाहिँ पानी परिरहेछ। सो आज चाहिँ मैले रुमभित्रै है सो खाना स्टार्ट गर्न लागेको यो चाहिँ। सो आज चाहिँ रुमभित्रै खाना स्टार्ट गर्न लागेको है, इग्नोर गर्नु होला, साइड साइडको कुरा यस्तै हो। सो घरको कुरा यस्तै हुन्छ। अब कोठा रुम चाहिँ फोहोर छ है, यस्तै हुन्छ रुम चाहिँ, के गर्ने केटाहरूको रुम। जस्ट अब चाहिँ मैले खाना स्टार्ट गर्न लागेको है। जस्ट सक्छु कि सक्दैन आज पनि म। आज चाहिँ 3वटा लिएको है मैले चाहिँ। सो 4वटा बढी नै हुन्छ भनेर जस्ट चाहिँ खाना सुरु गरेको है। अब म चाहिँ मलाई यो लास्टै मिठो लाग्छ है यो चाहिँ। तपाईँहरूलाई पनि मनपर्छ कि पर्दैन है यो नुडल चाहिँ, मलाई चाहिँ लास्टै मनपर्ने क्या। यो चाहिँ केराउ है, मटर भन्छ यसलाई चाहिँ हिन्दीमा। सो साउन्ड क्वालिटी कस्तो आएको छ है। सो मसँग माइक नभएर पनि हेलमेटको माइक निकाल्नु परेर सो हेलमेटमा फेरि सेटअप गर्नुपर्छ क्या, झ्याउ हुन्छ। सो फेरि निकाल्ने फेरि हाल्ने क्या, त्यस्तो भइरहेछ। जस्ट आज चाहिँ भ्याइदिन्छु जस्तो लागिरहेछ है मलाई अहिले चाहिँ खाँदाखेरि। जस्ट पिरो चाहिँ लास्टै पिरो हुँदो रहेछ। च्यालेन्ज गर्ने मान्छे चाहिरहेछ कि मलाई चाहिँ, को धेरै खान सक्छ भन्ने जस्तो मान्छे त्यस्तो चाहिरहेछ क्या यो खाने क्या। एक्लै खाना मजा नआउने क्या। सो त्यही पनि खाइरहेको छु है अहिले चाहिँ। योसँग चाहिँ अन्डा पच हुनुपर्ने क्या, अन्डाको पच। जस्ट त्यो चाहिँ मैले अन्डा भरि ल्याएँ है, पकाउन झ्याउ लगाएर म चाहिँ पकाएन, जस्ट त्यो कारणले यो मात्रै खानु लाग्यो। यति खाँदा खाँदा त गु नै निस्किन्छ होला यार।
यति खाँदा खाँदा त गु नै निस्किन्छ होला।
अभी मजा आएगा ना भिडू।
मेरो। त्यस्तो हुन लाग्छ है। हगेर खानुपर्ने।
हगेर खानुपर्ने।
वाउ, कस्तो मुखबाट त आगो निस्किने जस्तो गरिरहेको छ है मुखबाट।
बस हवा निकल गई।
थोरै बचेछ तर कहाँ राखौँ जस्तो भइरहेछ। कस्तो तर्सेको यार,
कस्तो तर्सेको यार।
बाहिर बादल गर्जिरहेछ। ओहो, जस्ट अहिले चाहिँ 3वटा करेन्ट नुडल है फिनिस भइसक्यो। सक्दैन भनेको सकिहालेँ। 4वटा भएको भए त सक्थेन होला। सो आज चाहिँ मैले 3वटा ल्याएको। सो कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? सो भिडियो चाहिँ अलि लेट नै भयो है मेरो। सो के के भयो र जस्ट मैले चाहिँ भिडियो नै बनाउन सकिनँ। 4 दिन चाहिँ लगातार पानी पऱ्यो क्या, राति अनि दिउँसो। कस्तो यार बिचमा,
कस्तो यार बिचमा।
मजा आया।
राति अनि दिउँसो 4 दिन जति पानी पऱ्यो, त्यसको कारणले पनि भिडियो गराउन सकेन। सो अब भोलि चाहिँ मेरो नेपालगञ्ज जानुपर्ने हुन्छ। सो नेपालगञ्जतिरको राइड हुन्छ भोलि चाहिँ। सो त्यही हो गाइज, I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। सो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु है। सो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, सो माया देखाइदिनु होला, सो सेयर पनि गरिदिनु होला सक्नुहुन्छ भने साथीभाइहरूलाई। जस्ट आज चाहिँ भिडियो क्लोज गर्न लागेको है म चाहिँ। टेक केयर, बाई। नेक्स्ट भिडियोमा भेटौँ न तपाईँहरूलाई।